पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवता र कुलपितृ थानीमानी देवीदेवता इष्टदेव र अष्टनागहरूले यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। भोलि विक्रम सम्वत 2081 साल भाद्र महिना मैले भोलि समाप्त भएर असोज महिनाको 1 गते यो सूर्य सङ्क्रान्ति र यसै गरी कन्या सङ्क्रान्ति पनि भनिन्छ, भोलिलाई असोज सङ्क्रान्ति पनि भनिन्छ। भोलि धेरै चाडपर्वहरू पर्न गएका छन्। भोलि विश्वकर्मा पूजा, अश्वनी सङ्क्रान्ति, अनन्त चतुर्थी व्रत, कुमारी भैरव गणेश रथ यात्रा, यसै गरी तपाईँको पूर्णिमा व्रत, विश्वकर्मा पूजा र वास्तु दान, वास्तु दिन र यसै गरी पोष्टादि श्राद्ध पनि भोलिबाट एक छाके चाहिँ चल्नेछ। र समग्रमा भोलि 2081 साल असोज महिनाको 1 गतेबाट तपाईँको लागि केही राशिलाई मालामाल धन सम्पत्तिको प्राप्ति हुनेछ र शक सम्वत 1946 र यसै गरी कालयुक्त भोलि मङ्गलबार, यसै गरी तिथिमा चाहिँ तपाईँको चतुर्थी तिथि बिहान 11 बजेसम्म रहेका छन्। त्यसपछि चाहिँ पूर्णिमा तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा शतभिषा नक्षत्र रहेका छन् र तपाईँको पूर्व भाद्र नक्षत्र तपाईँको 2 बजेर 25 मिनटबाट सुरुवात हुनेछ। भोलि भद्र शुक्ल पक्षको तपाईँको लागि रहेको छ भनेदेखि भोलि तपाईँको अर्को योगमा चाहिँ धृति योग परेको छ। चन्द्रमामा कुम्भ राशिमा गोचर गर्दै हुनुहुन्छ। भोलिको दिनमान घडी तपाईँको 12 घडी 24 पला र सूर्योदयको समय बिहान 5 बजेर 50 मिनटमा र सूर्यास्त बेलुका 6 बजेर 4 मिनटमा आनन्द योगमा मृत्यु योग परेको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिएर उपस्थित भएको छु। भोलिको दैनिक राशिफल र साथमा सूर्यले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। भोलिबाट धेरै ग्रहको परिवर्तन, विभिन्न ग्रह गोचरहरू के कस्ता कस्ता चलेका छन् यसका बारेमा चर्चा गर्दै गर्दै म अगाडि बढ्नेछु। भोलिबाट सूर्य पनि कन्या राशिमा हुनुहुन्छ। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अगाडि बढ्न चाहन्छु। सबैभन्दा पहिला मेष राशिबाट पहिला सूर्यले असोज महिनाभरि कस्तो फल प्रदान गर्नेछन् अनि भोलिको राशिफलको बारेमा चर्चा गर्नेछौँ। मेष राशिका व्यक्तिलाई भोलि सूर्य पाँचौँ घरको स्वामी भएर षष्ठौँ घरमा कन्या राशिमा गोचर गर्नुहुनेछ, जसले उन्नति, प्रगति, सफलता र तपाईँलाई अनेक प्रकारको प्रयासले सफलता दिलाउने योगहरू र देश विदेशको भ्रमण गर्ने योगहरू, शत्रु नाशको योगहरू, जागिर, पेसा, व्यापार, व्यवसायमा थप ऊर्जाहरू र लाभहरू प्राप्ति। यस अवधिमा तपाईँका कर्म, कार्य, व्यापार, व्यवसाय तपाईँका लागि शुभ रहेका छन्। उच्च स्तरको नाफाहरू समेत प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले उच्च अधिकारीहरू अप्रिय स्रोत साधनबाट लाभहरू उठाउन सक्ने। व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीसँगको सम्बन्ध अत्यन्त उत्कृष्ट रहने। यस अवधिमा जीवनका वाद विवादहरू हटेर जानेछन् भने स्वास्थ्य क्षेत्रमा पनि तपाईँको बच्चाको स्वास्थ्यको लागि अलिकति बरु पैसा खर्च गर्नुपर्ने अवस्था चाहिँ देखिन सक्छ र यो असोज महिनाभरि सूर्यको प्रभाव रहनेछ। अब भोलिको राशिफलकै बारेमा चर्चा गर्ने हो भने भोलिकै राशिफलमा मेष राशिका व्यक्तिलाई भोलि बिहानबाट तपाईँको ऊर्जा, शक्ति, आँट, बल, पराक्रम र लामो अवधिबाट रहेका पेन्डिङ कामहरू र पूर्ण भएर तपाईँको लागि जानेछन् र पैसाको पनि कदर गरिने देखिन्छ भने धनको प्राप्ति हुनेछ, आँटेका कार्यहरू सम्पन्न हुनेछन्। पुरानो रोग, बिमारहरू, समस्याहरू जति पनि अन्त भएर तपाईँको लागि समस्याले पूर्ण रूपमा मुक्ति पाउनुहुनेछ र पुरानो साथी या अचानक चिनेका व्यक्तिहरूसँग भेटघाट हुने र सुखद समाचार र सुखद सम्झनाहरूको वृद्धि हुनेछ। तरोताजा प्राप्त हुनेछ। प्रियजनहरूसँगको आफ्ना कार्यहरू सफल हुनेछन्। समस्याहरू जति पनि थिए अन्त हुँदै जानेछन्। व्यक्तिगत जीवनमा हालसम्मै तपाईँको लागि ठुलो उपलब्धिहरू प्राप्त गर्न सक्ने योगहरू मेष राशिका लागि रहेको छ। सहकर्मी विभिन्न व्यक्तिहरूबाट प्रशंसा प्राप्ति हुने, कुनै पूर्व सूचना बिना तपाईँको लागि आफन्त, घर परिवार, दाजुभाइ, दिदीबहिनी सबैको क्षेत्रबाट बहुमूल्य चिजहरूको प्राप्त गर्न सक्ने योगहरू पनि भोलिको दैनिक राशिफलमा जति पनि श्रद्धालु भक्तजनहरू यहाँहरू हुनुहुन्छ मेष राशिको भोलिको दैनिक राशिफलमा शुभ रहेको छ। तपाईँको लागि भोलिको दिनमा आफ्नो स्वास्थ्य पनि उत्तम प्राप्ति भएको कारणले जोस जागरसँग अगाडि बढिनेछ। नाच, गान, गीत, सङ्गीत, मिठो मसिनो, पूजा पाठ, हवन ग्रहण आदि सबै चिजहरूमा तपाईँको सन्तान, प्रेम, विवाह आदि क्षेत्रमा शुभ देखिन्छ भने दाम्पत्य जीवनमा पनि वास्तविक आनन्दमय जीवन रहनेछ। अलिकति आर्थिक कारोबार र ऋणको कारोबार गर्दाखेरि पैसा दिँदाखेरि भने अलिकति सजग भएर अगाडि बढिदिनु होला। पक्कै पनि तपाईँको रातारात भाग्य यहाँ चम्कने योगहरू रहेका छन्। तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। तपाईँका जति पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अवश्य नै हटेर जाने योगहरू देखिएका छन्। भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ दिएर तपाईँ निरन्तर अगाडि बढ्न सक्ने र तपाईँको लागि शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू निरन्तर देखिएका छन्। यदि मेष राशि हुनुहुन्छ भने भोलिको दिनमा तपाईँले कुनै चाँदीको तपाईँले एउटा सिक्री लिएर आफूले आफ्नो घाँटीमा धारण गर्नुभयो भने, भगवान शिवको ध्यान गर्नुभयो, यसै गरी भगवान सूर्यदेवको ध्यान गर्नुभयो अनि हनुमानजीको ध्यान गर्नुभयो भने भोलि तपाईँको लागि एकदमै राम्रो भएर जानेछ। अब अर्को राशि मैले लिँदैछु वृष राशि। वृष राशिका व्यक्तिलाई पहिला सूर्यको असोज महिनाभरिको बारेमा चर्चा गरौँ। भोलिको दिनको लागि वृष राशिका लागि भोलिबाट तपाईँको सूर्य चौथो घरको मालिक हुन्, पञ्चम घरमा गएर गोचर गर्नुभएको छ, आयभावमा दृष्टि परेको छ। यसले सेयर मार्केट, अनलाइन, डिजिटल, विदेशी संस्था र विभिन्न देश विदेशको भ्रमण, उच्च शिक्षाको प्राप्तिको योगहरू यो गोचरले सन्तानमा पनि उच्च वृद्धि हुने र कल्याणकारी योगहरू बनेका छन् र खर्च रहे पनि आम्दानीका स्रोतहरू धेरै बढ्नेछन्। असोज महिनाभरि छोराछोरीको भविष्यका लागिको बारेमा केही सहयोग भएर अगाडि बढिनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, व्यतिरिक्त आफ्नो काम कर्मको क्षेत्र अलिकति स्वार्थी चाहिँ हुन सक्छ। फेरि पनि तपाईँको लागि व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गरेर सेयर बजारसँग सम्बन्धित अत्याधिक राम्रो लाभहरू प्राप्त गर्न सक्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई रहेका छन्। व्यापार व्यवसायमा अत्याधिक सफलता मिल्नेछ भोलिबाट र जसका कारणले सेयर बजारसँग सम्बन्धित या कुनै क्षेत्रमा इन्भेस्ट गर्ने सोच विचार बनाउनु भएको छ भने धेरै राम्रो छ। आर्थिक विषयमा पनि यस अवधिमा थुप्रै पैसाहरू घर जग्गा जमिनसँग सम्बन्धित बचत गर्न सक्नुहुनेछ। व्यक्तिगत जीवन, प्रेम जीवन सफल भएर जानेछन्। यस अवधिभित्र आपसी सम्बन्ध र आदरमा पनि अनुकूलको अवस्थाहरू सूर्य भगवानको कृपाले रहनेछ। र यसै गरी तपाईँको लागि स्वास्थ्यको बारेमा पनि बुझ्ने हो भने स्वास्थ्यको लागि पनि निरन्तर आत्मविश्वास र ऊर्जा शक्तिको प्राप्ति सूर्यले असोज महिनाभरि प्रदान गर्नेछन् र ऊर्जा फिट रहने तपाईँको लागि आत्मविश्वास प्रबल रहने योगहरू देखिएका छन्। श्री नारायण हरिको दैनिक रूपमा सूर्यलाई राम्रो गर्नका लागि जप गर्नुहोला। अब भोलिकै दिनको बारेमा चर्चा गर्ने हो भने वृष राशिको भोलिको राशिफलमा के कस्तो छ त? भोलिको दिनमा तपाईँको लागि अत्यन्त आर्थिक पक्ष, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, देश विदेशका यात्राहरू, समग्रमा अलिकति स्वास्थ्य भोलिको दिनमा खानपिनमा सुधार गर्नुहोला। व्रत बस्ने व्यक्तिले, पूर्णिमाको व्रत बस्ने व्यक्तिले अलिकति ध्यान दिनुपर्ने अवस्था छ। प्रेम, विवाह, सन्तान, खेलकुद, सङ्गीत क्षेत्रहरू पोजिटिभ नै देखिन्छन्। विदेशमा रहनुहुनेहरूका लागि छ। दाम्पत्य जीवन पनि राम्रो छ। पारिवारिक जीवन पनि अत्यन्त सुखद रहेका छन्। वृष राशिका व्यक्तिहरूलाई भोलिको दिनमा अलिकति उच्च रक्तचापका बिरामी, सुगर बिमारी यस्ता व्यक्तिहरूले लामो दूरीको यात्रा गर्दा अलिकति होसियारी र समाधानी अपनाउनु पर्नेछ र कुनै पनि कुराको लागि पैसाको बारेमा राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। समस्याबाट पक्कै पनि मुक्ति प्राप्त गरेर घरसाई काममा तपाईँको लागि सहयोग, रोमान्स, रोमान्टिक कामहरूमा भावनात्मक रूपबाट अगाडि बढ्न सक्ने, एक्लै समय बिताउने योगहरू पनि छन् र विभिन्न मान्छेबाट टाढा रहेर आफ्नो मनलाई उत्कृष्ट बनाउन सकिने योगहरू छन्। विभिन्न मानिसबाट तपाईँको जति पनि समस्याहरू थियो त्यो टाढा भएर जानेछ। जीवनसाथीबाट केही तपाईँको रोमान्स, रोमान्टिकका कुराहरू प्राप्ति हुनेछन् र तपाईँको लागि भोलिको दिनमा तामाको भाँडमा जल राखेर भगवान श्री सूर्यनारायणलाई तपाईँले दैनिक रूपमा जल चढाउनुहोला र त्यसले चाहिँ तपाईँको यो असोज महिनाभरि गर्नुहोला। तपाईँलाई अत्यन्तै फलदायक र राम्रो सुफलको प्राप्ति भएर सुखी जीवनको भोग गर्न सक्नुहुनेछ। र अब अर्को मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका बारेमा पहिला हामीले असोज महिनाको बारेमा सूर्यले के कस्तो फल दिन्छन् त्यसको बारेमा चर्चा गर्दैछु। असोज महिनाभरि मिथुन राशिका व्यक्तिहरूलाई अझ सम्पूर्ण राशिफल भोलिबाट आउँछ र म अहिले चाहिँ तपाईँहरूलाई यो मिथुन राशिमा सूर्यको तेस्रो घरको मालिक भएर चौथो घरमा प्रवेश गर्दै हुनुहुन्छ र सातौँ दृष्टि सुख भाव तपाईँको कर्मस्थानमा परेको छ। सुख भावमा रहेको सूर्यले तपाईँलाई यो गोचरले सुख, सुविधा, धन सम्पत्ति, घरमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, खुसीका योगहरू, वातावरणहरूको सिर्जना र कई गुणा तपाईँको लागि दिन दुई गुणा रात चौगुणा प्रगति गर्ने योगहरू र नयाँ नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू पनि प्राप्ति हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, देश विदेश र राम्रा राम्रा अवसरहरूको प्राप्ति गरेर तपाईँले यो समयमा थप ऊर्जाहरू र आँट, बल, पराक्रमको वृद्धि गर्ने योगहरू देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, भूमि, भवन, ठेक्का पट्टा र यसै गरी गार्मेन्ट्स कम्पनीहरूका लागि लक्ष्य प्राप्त गर्न सक्ने योगहरू निरन्तर देखिएका छन्। यसको दृष्टिकोणबाट तपाईँलाई हेर्ने हो भने निरन्तर राम्रो देखिएको छ। वित्तीय क्षेत्रमा तपाईँको आत्मविश्वास अगाडि बढ्न सक्ने देखिन्छ। पैसाको साथसाथै तपाईँको लागि यस अवधिमा उच्च धन सम्पत्तिको पनि वृद्धि भएर अनुकूल समयको योगहरू देखिन्छ। व्यक्तिगत जीवन, जीवनसाथी, आफन्तजनहरू असोज महिनाभरि तपाईँको लागि अलिकति मतभेद या अचानक यात्रामा जानुपर्ने अवस्था छ, तर अत्यन्तै खुसीहरू तपाईँले यहाँबाट पनि प्राप्त गर्न सक्ने योगहरू छन्। स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने तपाईँको लागि उच्च स्वास्थ्य, शक्ति र बल पराक्रमको वृद्धि भएर यसमा तपाईँ पूर्ण रूपमा फिटनेस फाट पूर्ण रूपमा रहनुहुनेछ। कुनै पनि बाधा र अवरोधहरू यहाँहरूका लागि आउने छैनन्।
भनेर पूर्ण रूपमा असोज महिनाभरि सूर्यनारायण भगवानको कृपाले देखिन्छ। अब भोलिकै लागि दैनिक राशिफलको हिसाबले भोलि जति पनि हुनुहुन्छ मिथुन राशिका लागि भोलिको दैनिक राशिफलले सबैभन्दा बढी शक्तिशाली राशि मिथुन राशि भन्नुभएको छ। उच्च आँट, बल, पराक्रम, शक्तिको वृद्धि हुनेछ। प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन यसमा चाहिँ तपाईँलाई प्राप्ति हुनेछ। लामो दूरीको यात्रा गर्दा र विदेश यात्रा गर्दा या कुनै सवारी साधन चलाउँदा अलिकति ख्याल गर्नुहोला। र धनको विषयमा चमत्कार छ र पैतृक सम्पत्ति, चलअचल सम्पत्ति, भाग्यचिट्टा, लटरी, जुवा, तास, क्यासिनो तपाईँको लागि यसमा पूर्ण रूपमा सफलता प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखानाहरू यसमा तपाईँको लागि अत्यन्त राम्रो देखिएको छ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि अद्भुत सफलताका योगहरू धेरै देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि यो क्षेत्रमा निरन्तर लगानी गर्न सक्नुहुन्छ। पारिवारिक जीवन सदस्य बीचमा अत्यन्त शुभ छ भने पति र पत्नी बीचमा भने अलिकति भोलिको दिनमा मिथुन राशिलाई अलिकति निरसताको भाव र मनमा केही ठेस पुग्न सक्ने, मानसिक क्षमताको वृद्धि हुनेछ। परिस्थितिलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। भोलिको दिन तपाईँको लागि कुनै पार्टी, भोज भतेर, आफ्नो आर्थिक स्थिति बलियो बनाउन सक्नुहुन्छ। तपाईँको ज्ञान, हास्य कलाकार, मानिसहरूलाई प्रभावित पार्ने, कामको दबाव र केही मानसिक अशान्तिको सम्भावना देखिन्छ। धेरै उतार चढावहरू आउन सक्छन्। यसमा तपाईँको लागि केही अनुभवी व्यक्तिहरूको सल्लाह सुझाव लिएर गरेका कामहरू राम्रो हुनेछ। तपाईँको एकाग्रता बसेर गरेका कामहरू राम्रो हुनेछन् र आफ्ना कुराहरू गोपनीयता कसैलाई पनि भङ्ग नगर्नुहोला। मिथुन राशिका व्यक्तिहरूलाई बहुमूल्य समयको सदुपयोग गरेर राइट टाइममा राइट काम गर्ने समयको छ र स्वास्थ्यप्रति अलिकति ख्याल चाहिँ गर्नुहोला। पक्कै पनि मिथुन राशिका व्यक्तिहरूलाई पनि भोलिबाट तपाईँले केराको रुखको पूजा गरेमा भगवान विष्णु र भगवान देवगुरु बृहस्पतिको कृपा प्राप्ति गरेर सुखी जीवन भोग गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। राधेश्याम, हर हर महादेव। र अब मैले अर्को राशि लिँदैछु, कर्कट राशि। कर्कट राशिका व्यक्तिलाई असोज महिनाभरि श्री सूर्यनारायण भगवानको कृपाले भोलिबाट तपाईँको लागि कन्या राशिमा प्रवेश गर्दै हुनुहुन्छ। दोस्रो घरको मालिक भएर तेस्रो घरमा प्रवेश गर्दा आँट, बल, पराक्रम र दिव्य दर्शनहरू र साधु सन्त महाराज र दिव्य देवालय मठ मन्दिरहरूको विशेष गरेर यात्रा गर्न सक्नुहुन्छ। पराक्रम बढेर जानेछ। सूर्य तपाईँको लागि दोस्रो घरको स्वामी भएर तपाईँको लागि कन्या राशिको तपाईँको तेस्रो घरमा प्रवेश गर्दाखेरि क्षमताको विकास हुनेछ, बलको वृद्धि हुनेछ। जागिर, पेसा, व्यापार र व्यवसायमा यात्राको लागि निकै शुभ रहेको छ। विदेश यात्रा गर्न चाहनुहुन्छ लामो अवधिबाट असोज महिनाभरि तपाईँको लागि शुभ छ। व्यापार व्यवसायका अवधिमा आफ्नो थप लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले गर्ने नयाँ रणनीतिहरू पनि अपनाउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा समय तपाईँको लागि धेरै पैसा कमाउनुहुनेछ, थप अवसरहरूको फाइदा पाउनुहुनेछ। व्यक्तिगत जीवन, जीवनसाथी, साथीको खुसीको योगहरू र तपाईँले अचम्मको यात्राको योजनाहरू बनाउन सक्नुहुनेछ। स्वास्थ्य समस्या र तपाईँको बल उच्च रहेको छ। असोज महिनाभरि आनन्द उठाउनुहुनेछ। तपाईँ ढुक्कसँग अगाडि बढ्नु। स्वास्थ्यमा कुनै समस्या आए तापनि अलिकति केयर गर्नुभयो भने ओम सोम सोमाय नमः र ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्ने योगहरू भोलिको दैनिक राशिफलमा देखिन्छ भने भोलिको दैनिक राशिफलका हिसाबले र अर्को तपाईँको असोज महिनाभरि सूर्यनारायण भगवानको कृपाले पोजिटिभ एनर्जीहरू तपाईँले यहाँबाट हासिल गर्न सक्नुहुन्छ। देश विदेश घुमफिरका योगहरू भोलिको दैनिक राशिफलमा विश्वकर्मा पूर्णिमा भोलि तिथि र अत्यन्त शुभ दुर्लभ योगहरू छन्। तपाईँको हाँसो अत्यन्त खुसी शान्ति भरिदिनेछ, अरूलाई आकर्षित गरिदिनेछ। रोकेका कार्यहरू सम्पन्न भएर जानेछन्। पैसा अचानक लाभ हुनेछ। तपाईँको सक्दो बचत गर्न सक्नुहुन्छ। आफन्तजनहरूबाट तपाईँको लाभहरू प्राप्ति हुनेछन्। तपाईँको लागि आफ्नो प्रियजन साँच्चै नै माया प्रेम गहिरो रुचि बढेर जानेछ। एकअर्काप्रतिको अत्यन्त गहिरो भावना रहेको छ। कार्यालय वातावरण तपाईँको लागि अत्यन्त शुभ छन्। तपाईँको लागि आफन्तजनहरूप्रतिको समय वैवाहिक जीवन स्नेहपूर्णता रहनेछ र महत्त्वपूर्ण कुराहरू कामहरू गरेर अगाडि बढ्नेछ। तपाईँको घरमा मनपर्ने देवताको चाँदीको मूर्ति भोलिको दिनमा यदि छ भने तपाईँले पूजा गर्नाले भोलिको दिन अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, जसका कारणले भोलि स्वास्थ्य, प्रेम, विवाह, उच्च शिक्षा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, जागिर, पेसा आदि पारिवारिक र आफन्त साथी सङ्गीसँगको सम्बन्धमा मिथुन राशिलाई धेरै शुभ र राम्रो प्रतिफल कर्कट राशिका व्यक्तिहरूलाई देखिएको छ। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने साँच्चै नै अमृतको धारा वर्षा हुँदैछ। अब मैले अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ सिंह राशि। अब सिंह राशिको व्यक्तिलाई पहिला असोज महिनाको बारेमा मैले सूर्यको गोचरले कुरा गर्नेछु। यहाँहरू यदि तपाईँ सिंह राशिको हो भने सिंह राशिका व्यक्तिहरूका लागि वास्तविक जीवन तपाईँको सूर्यको यो पहिलो घरमा तपाईँको सूर्य तपाईँको लग्नको मालिक भएर द्वितीय भावमा बचत भावमा तपाईँको गएर गोचर गर्दै हुनुहुन्छ असोज महिनाभरि, जसको गोचरले पारिवारिक जीवनमा प्रगति, खुसी, सुख, शान्ति, समृद्धि, परिवारमा उन्नति, प्रगतिहरू, बचत, धन सम्पत्तिहरू आदि प्राप्त गर्न, जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईँको कामको बढी यात्राको योगहरू वास्तविक जीवनमा देखिएको छ। अनुकूल रहनेछ, लाभहरू प्राप्ति हुनेछ, उचित मान्यताहरू तपाईँको लागि प्राप्त गर्न सक्ने योगहरू छन्। व्यापार व्यवसायको क्षेत्रबाट अत्यधिक नाफा कमाउन सक्ने, नयाँ नयाँ साझेदारी सम्झौताहरू गर्न सक्ने शुभ साबितका योग छन्। आर्थिक हिसाबले तपाईँको लागि धेरै पैसाहरू जम्मा गर्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। तपाईँको जीवनमा विकासका योगहरू थुप्रै देखिएका छन्। यस समयमा तपाईँको व्यक्तिगत जीवनको कुरा गर्ने हो भने पनि जीवनसाथीप्रति राम्रो व्यवहार र उदाहरणताका योगहरू धेरै देखिएका छन्। यो समयमा तपाईँको लागि आफ्नो भविष्यको बारेमा कुरा गर्ने हो भने तपाईँको लागि शुभ देखिएको छ, किनभने यस अवधिमा तपाईँको प्रतिस्पर्धी उच्च स्तरका योगहरू धेरै देखिएका छन्। ओम सूर्य नारायणाय नमः यो असोज महिनाभरि यदि जप गर्नुहुन्छ भने दैनिक रूपका हिसाबले तपाईँलाई अत्यन्त शुभ छ। सूर्यदेवलाई अर्घ चढाउनुहोस्, तपाईँको भाग्य चार चाँद लाग्नेछ। दिन दुई गुणा रात चौगुना गरी असोज महिनाभरि प्रगति गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। अब यहाँ सिंह राशिलाई भोलिको दिनमा राशिभरिको सर्वश्रेष्ठ सिंह राशि राजाकै जीवन प्राप्ति गर्दै हुनुहुन्छ। भोलि वास्तविक तपाईँको उच्च स्वास्थ्य, रोग, बिमार, ऋण, शत्रु आदिबाट मुक्ति प्राप्त गरेर राज गर्ने भोलिको दिनबाट रहेका छन्। शत्रु नाशको योग बनेको छ तपाईँको लागि। प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, परिवारमा यात्राहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, सरकारी जागिर गर्नेहरूका लागि, देश विदेश भ्रमण गर्नेहरूका लागि धनको विषयमा व्यापार व्यवसायमा चमत्कारी चमत्कारका योगहरू रहेका छन्। व्यापार व्यवसायमा उच्च व्यापार व्यवसायहरू गर्न सक्ने योगहरू छन्। पारिवारिक जीवन र दाजुभाइ दिदीबहिनी, वैवाहिक जीवन, जीवनसाथीप्रतिको कुरालाई लिएर हेर्ने भने अत्यन्तै शुभ योगहरू भोलिको दैनिक राशिफलका हिसाबले जति पनि हुनुहुन्छ उहाँहरूका लागि देखिन्छ। साथमा तपाईँको मुस्कुराहन, तपाईँका समस्याहरू अन्त हुनेछन्। उत्तम दिन भोलि रहेको छ। राइटमा राइट काम गरेर अगाडि बढ्ने, नयाँ नयाँ स्रोत साधनबाट धन लाभ हुनेछ र तपाईँको प्रतिस्पर्धीहरू र जति पनि किनारा जति छन् यी तपाईँका बारेमा कुरा काट्नेहरू, तपाईँको बारेमा चिया चर्चो गर्नेहरू, यी सबै किनारा लाग्नेछन्। विद्यालयको कामहरू पुरा गर्न सक्ने देखिन्छ, मद्दत प्राप्त गर्न सक्ने देखिन्छ। प्रेमको जवाब तपाईँले पूर्ण रूपमा रोमान्स र रोमान्टिक तरिकाले पाउन सक्नुहुन्छ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको काम गर्दा तपाईँका आँखा कान खुल्ला राखेर अगाडि बढ्नुहोला। बहुत अत्यन्त बहुमूल्य चिजहरूको प्राप्ति गर्न सक्ने देखिन्छ। जीवनसाथी, साथीबाट भेटघाटको योगहरू, जीवनसाथीबाट तपाईँको उपहारहरू, अनेक सुख सुविधाहरू, जीवनमा नभोगेको सुखहरू भोलिबाट तपाईँले भोग्नुहुनेछ, कहिल्यै बिर्सन नसकिने अमूल्य अत्यन्त तपाईँको लागि भोलिको योगहरू देखिएका छन्। र तपाईँले भोलिको दिनबाट जति पनि हुनुहुन्छ यहाँहरूले कुकुर, गाई र कौवालाई रोटी खुवाउन काम सुरु गरिदिनुहोस्। तपाईँको जस्तो सुकै समस्या भए पनि हटेर जानेछ। राधेश्याम, हर हर महादेव। यो थियो सिंह राशि। अब मैले कन्या राशिमा प्रवेश गर्दैछु। कन्या राशिका व्यक्तिहरूका लागि पहिला असोज महिनाको सूर्यको बारेमा थोरै जानकारी लिउँ र अनि त्यसपछि भोलिको राशिफलमा हामी अगाडि बढ्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू जति पनि हुनुहुन्छ, हामीलाई भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। आफ्नो खुसीका लागि आफ्नो जति पनि हुनुहुन्छ, म उहाँहरूलाई विशेष के भन्छु भने जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोस्। र तपाईँको लागि मैले अर्को राशि लिइसकेँ। अब असोज महिना कन्या राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, तपाईँले के के गर्न सक्नुहुन्छ भनेर असोज महिनाभरि कन्या राशिमा सूर्य तपाईँको शिरमा गएर वास गर्दै हुनुहुन्छ। 12औं भावको मालिक भएर सूर्यनारायण तपाईँको लागि शिरमा गएर गोचर गर्नुभएको छ। राहु केतु तपाईँको दुवै यहाँ गोचर रहेका छन्। यसले यो प्रयासले काम गर्दा लाभ, उन्नति, प्रगति, असुरक्षितको महसुस र अलिकति अप्ठ्यारो परिस्थितिहरू, रिस अत्याधिक उठ्न सक्ने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू नआउलान् भन्न सकिँदैन। चिन्ता बढ्न सक्छ, स्थानान्तर परिवर्तन हुन सक्छ, जागिर छोड्नुपर्ने अवस्था आउन सक्छ र तपाईँको लागि केही चिन्ताको विषय हुन सक्छ। व्यापार व्यवसाय प्रतिस्पर्धी कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ र तपाईँको यस केही मध्यमको अब व्यवसाय पनि गर्न सक्ने योगहरू छन्। आर्थिक हिसाबले तपाईँलाई केही लाभ कम हुन सक्ने देखिन्छ, तर बचतमा झुकाव र असमितित कार्यहरू देखिएका छन्। व्यक्तिगत जीवन जीवनसाथीबाट अलग भएको महसुस हुन सक्छ, किनभने तपाईँको लागि खुसी कम देखिएका छन्। र यसै गरी स्वास्थ्यको बारेमा खुट्टा तिघ्राको समस्याहरू भोलिबाट अलिकति यो सूर्य कन्या राशिमा रहँदा 12औं भावको मालिक अलिकति स्वास्थ्यमा प्रभाव र खर्चको योगहरू र विदेश बसेर काम गर्नेहरूका लागि राम्रो योग परेको छ। अब दैनिक रूपमा ओम श्री सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने सम्भावना भोलिको दैनिक राशिफलबाट लगातार असोज महिनाभरि सूर्यको प्रभावबाट देखिन्छ। अब यसमा चाहिँ कन्या राशिका लागि भोलिको दैनिक राशिफललाई हेर्ने हो भने जीवन आफ्नो पर्सनालिटी लाइफहरू र व्यक्तिगत जीवनमा प्रभावशाली रहेका भए पनि सहयोग र केही तपाईँले प्राप्त गर्न सक्नुहुने योगहरू देखिएका छन्, केही राम्रो हुनेछ। आर्थिक कारोबार गर्दै नगर्नुहोला। स्वास्थ्यलाई भोलिको दिन राम्रो छ। प्रेम, विवाह, सन्तान, खेलकुद, सङ्गीत आदि क्षेत्रहरूमा र उच्च शिक्षाको लागि राम्रो छ। व्यापार व्यवसाय कल कारखाना भोलिको लागि राम्रो छ। आर्थिक कारोबार नगर्नुहोला। ऋणको समस्या पर्न सक्ने देखिन्छ। घर परिवार, दाजुभाइ दिदीबहिनी र दाम्पत्य जीवन यसमा चाहिँ तपाईँको लागि शुभ छ। भोलिको लागि चिन्ता लिनुपर्ने छैन। साँझको समय पाहुनाहरूसँगको भेटघाट हुने, कुनै पाहुनाहरू आउन सक्ने, माया र प्रेमको डोरो कसिलो भएर जाने, कुनै उचाइमा छुन सकिने योगहरू छन्। मुस्कान आदि लेनदेनका विषयहरू, मनोरञ्जन र परिजनहरू, विभिन्न व्यापार व्यवसायका क्षेत्रहरू तपाईँको लागि शुभ रहेको छ। अचानक तपाईँको लागि जीवनमा, दाम्पत्य जीवनमा जीवनको उत्कृष्ट दिनहरूको प्राप्ति गरेर समयलाई राम्रो तरिकाले बताउन सक्नुहुने योगहरू रहेका छन् र चाँदीको चुरा यदि याद छ भने लगाउनुहोला। वास्तविक भोलिको दिनमा ओम नमः शिवाय मन्त्रको जप गरेर हनुमानजीको चालिसाको पाठ गर्नुहोस्, तपाईँको काया पलट हुनेछ, पक्कै पनि भाग्यले साथ दिनेछ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा देखिएका छन् भोलिको दैनिक राशिफलको हिसाबले। र असोज महिनामा भने अलिकति मध्यम अवस्था जति पनि हुनुहुन्छ कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। अब तुला राशिको बारेमा चर्चा गर्छु म। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ यति बेला देश विदेशबाट, यदि तपाईँहरूले हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, लाइक कमेन्ट सेयर गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी र राशिफलको बारेमा लिएर उपस्थित भएका छौँ, किनकि हामी यो राशिफल हेर्दै गर्दा देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय बुबा आमा गुरुजन जति पनि हुनुहुन्छ उहाँहरूको लागि रहेको छ यो भिडियो। र हामीले यस्तै यस्तै राशिफल पनि दैनिक रूपमा लिएर आउने गर्दछौँ र जति सक्नुहुन्छ हजुरहरूले सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोस्। अब तुला राशिको लागि पहिला असोज महिनाको बारेमा चर्चा गरौँ। असोज महिनामा तपाईँको 11औं आया भावका मालिक भएर 12औं भावमा तपाईँको लागि व्यवहारमा गएर सूर्यको गोचर छ। अब विदेश बस्नेहरूको लागि राम्रो छ, विदेशबाट धन सम्पत्तिको आर्जन गर्न सक्ने देखिन्छ। आफ्नो पैतृक सम्पत्तिबाट पर बसेर गर्नेहरू असोज महिनाभरि उन्नति र प्रगति सफलताका योग छन्, अपार रूपमा सफलताका योगहरू छन्। तपाईँको लागि कुनै पनि देशमा बाधाहरू अवरोधहरू चाहिँ देखिँदैन। सोचेका कार्यहरू सम्पन्न भएर जानेछन्, धन दौलतको प्राप्ति हुनेछ, सुखी जीवनको योगहरू देखिएको छ, नयाँ नयाँ कार्यहरूमा हात हाल्न सक्ने देखिन्छ। यसका कारणले गर्दा तपाईँको जीवन सफलताको योगहरू छ। सूर्यको कारणले जीवनमा प्रगति अपार रूपमा असीमित रूपमा तपाईँले सोचेभन्दा राम्रो छ। करियर, व्यापार, व्यवसाय, उच्च अधिकारी, सहकर्मीहरूबाट सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा नाफा कमाउन सक्ने देखिन्छ। कहिलेकाहीँ तपाईँको घाटा सहनुपर्ने स्थिति पनि आउन सक्छ। आर्थिक हिसाबले तपाईँको राम्रो छ, लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त हुन सक्ने देखिन्छ। बचतको क्षमतामा राम्रो हुन सक्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति अलगैको महसुस हुन सक्ने देखिन्छ। मुख्यतः अहङ्कारको भावनालाई त्याग गरेर अगाडि बढ्नुहोला। र आफ्नो स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने पेट र पाचन क्रिया र अलिकति ढाड स्वास्थ्य सम्बन्धी समस्या, केही रोग प्रतिरोधको क्षमताको कमी हुन सक्ने सम्भावना अलिकति बढी देखिन्छ तुला राशिका लागि। ओम सुम शुक्राय नमः, ओम श्री सूर्यनारायणाय नमः मन्त्रको जप गर्दै गर्दै अगाडि बढ्नुहोला, पक्कै पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ असोज महिनाभरि। अब भोलिको दैनिक राशिफलको हिसाबले तुला राशिका व्यक्तिलाई सर्वश्रेष्ठ राशिभित्रै पर्दै हुनुहुन्छ। तपाईँ पनि यहाँहरूका लागि धन, व्यापार, व्यवसाय, स्वास्थ्य राम्रो छ। लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलअचल सम्पत्ति भोलिको दैनिक राशिफलले तपाईँका विभिन्न कल कारखानाहरू फस्टाएर जानेछन्। धन सम्पत्तिको वृद्धि हुनेछ। प्रेम जीवनमा अलिकति मध्यम छ, अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। वास्तविक जीवन, परिवार र वैवाहिक जीवन अलिकति केही उतार चढावहरू आउन सक्छन्। भोलिको दिनमा रिसमा आवेशमा नआउनुहोला, आलस्य भावना र केही मनमा खिन्नताका भावहरू उत्पन्न हुन सक्छन्। भोलिको दिनमा खाली समयको लाभ उठाउनुहोला, समयको सदुपयोग गर्नुहोला। दिदीबहिनी र दाजुभाइबाट आर्थिक सहयोग, साथ र सहयोग लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। नजिकका बाह्य व्यक्तिहरूबाट फाइदा पुग्न सक्ने देखिन्छ। प्रेम जीवन र केही कठिनाइका सिर्जना र केही प्रसिद्ध व्यक्तिहरूको भेटघाटले तपाईँलाई विभिन्न नयाँ नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्ने, जीवनसाथीप्रतिको चासो र महत्त्वपूर्ण काम कर्महरू केही पूर्ण हुन सक्ने योग छन्। पारिवारिक जीवन सुधारका लागि निलो रङको पर्दाहरू आफूले घरमा लगाउनुहोला र भोलिको दिनबाट तपाईँले निरन्तर सूर्यनारायण भगवानलाई जल चढाउनुहोस्। ओम गणेश सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्, पक्कै पनि सफलतै सफलता प्राप्ति गरेर सुखी जीवनको आनन्दमयको योगहरू प्राप्त हुन सक्ने योगहरू धेरै देखिएका छन्। राधेश्याम। यहाँहरूलाई भगवान श्री नारायण हरिले सदा रक्षा गरून्, कुल पितृहरूले रक्षा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब वृश्चिक राशिमा प्रवेश गर्दैछु। वृश्चिक राशिको जति पनि पूजनीय गुरुजन र बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि अब वृश्चिक राशिलाई पहिला असोज महिनामा सूर्य नारायण भगवानको गोचर कस्तो रहन्छ यसका बारेमा चर्चा गर्दैछु। वृश्चिक राशिका व्यक्तिहरूलाई 2081 साल असोज महिना दशौं स्थानमा तपाईँको लागि सूर्य मालिक भएर 11औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेला भनेको तपाईँको अमृतको वर्षा हुँदैछ। लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति विभिन्न प्रयासबाट आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने योगहरू धेरै देखिएका छन्। करियरको हिसाबले तपाईँको लागि अद्भुत चमत्कार देखिएको छ। दशौं भावको मालिक आय भावमा गएर कर्मद्वारा धन सम्पत्ति, सुख सुविधाहरू आदि प्राप्त गर्न सक्ने, पदोन्नति र सफलता र स्थान परिवर्तनको, देश विदेशको भ्रमण गर्ने योगहरू समेत तपाईँको लागि रोकेका कार्यहरू सम्पन्न भएर जाने र व्यापारिक क्षेत्रबाट तपाईँको विजय प्राप्ति र अनेक स्रोतहरू आदि लाभहरू प्राप्त गर्न सक्ने, प्रतिस्पर्धीहरूसँग विजय प्राप्ति गरेर तपाईँको लागि तपाईँ यदि राजनीतिक, कूटनीतिक संस्थाहरू जुनसुकै क्षेत्रमा उच्च पद प्रतिष्ठामा बस्नेहरूलाई पूर्ण रूपमा मार्गदर्शन गरेर असोज महिनाभरि सुख भोग र आनन्दमय जीवनको प्राप्ति हुन सक्ने योगहरू धेरै देखिएका छन्। व्यापार व्यवसायमा शत्रुमाथि विजय प्राप्ति गर्नेछ, नाफा कमाउन सक्ने योगहरू धेरै देखिएका छन्। बारम्बार तपाईँको लागि कई स्रोत साधनहरूका धनको वृद्धि र मार्गदर्शन गर्ने व्यक्तिहरू जोड्नेछन्। असोज महिनाभरि आर्थिक हिसाबले तपाईँको लागि अत्यन्त शुभ र राम्रो देखिन्छ। बचतको क्षेत्रमा विकास हुनेछ।
तपाईको लागि धन जम्मा गर्न सक्ने देखिन्छ। विभिन्न मार्गदर्शनहरूको प्राप्ति हुन सक्ने। व्यक्तिगत जीवन र जीवनसाथीप्रति तपाईको लागि अन्तर्क्रिया अत्यन्त खुसीका योगहरू विशेष रूपमा देखिएका छन्। सोच्दै नसोचेको तपाईले यहाँ फल प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। स्वास्थ्यको हिसाबले तपाईको लागि पूर्ण रूपमा दृढ सङ्कल्प शक्तिको प्राप्ति हुने असोज महिनाभरि देखिन्छ। भित्र आत्मा ऊर्जाको प्रभाव बढिरहनेछ भने ओम गुरवे नमः असोज महिनाभरि जप गर्नुहोला। सूर्यनारायणलाई जल चढाउन नबिर्सनुहोला। थोरै गुण राखेर सक्खर राखेर चढाउनुहोला। अब भोलिको दैनिक राशिफलमा वृश्चिक राशिका व्यक्तिहरूका लागि हामीले चर्चा गर्दा भोलिको दिन अत्यन्त शुभ छ। भोलिबाट नै तपाईँको भाग्य खुलेको छ, चम्केको छ। यसमा चाहिँ स्वास्थ्य राम्रो छ, आँट बल पराक्रमको वृद्धि हुनेछ। भोलिको दैनिक राशिफलमा शत्रुका नाश हुनेछन्, फसेको पैसा रोकेको पैसा लिनुपर्ने रकमहरू फिर्ता हुनेछ र प्रेम, विवाह, सन्तान र लामो दूरीको यात्रा पनि महत्त्वपूर्ण रहेको देखिन्छ भने व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित अत्यन्तै शुभ देखिन्छ भने दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध भने अलिकति मध्यम अवस्था रहन सक्छ भोलिको दिनको लागि र पति पत्नी बीचको सम्बन्ध राम्रो रहेको छ। मानसिक स्वास्थ्यको ख्याल गर्नुहोला। आध्यात्मिक क्षेत्र जीवनको लागि अत्यन्त शुभ छ। मानसिक जीवनको प्रवेशद्वार तपाईँको लागि राम्रो रहनेछ। सबै क्षेत्रबाट जीवनमा सुफलको प्राप्ति गर्न सक्ने र व्यक्तिगत जीवनमा शुभ अवसरहरू छन्। आम्दानीका स्रोतहरू बढेर जान्छन्। लापरवाही कुनै पनि तरिकाले नगर्नुहोला। आमा, बुबा, दाजुभाइ, दिदीबहिनी, नयाँ परियोजना तपाईँका जीवनमा, व्यक्तिगत जीवनमा अत्यन्त शुभ छ। साझेदारी काम कर्महरू तपाईँको लागि शुभ छ। समयको ख्याल गरेर अगाडि बढ्नुहोला, नपछुताउनुहोला। हालकै तपाईँको लागि कुनै झगडा वाद विवादहरू छन् भने तपाईँको लागि ती समस्याहरू नआउलान् भन्न सकिँदैन। यसमा चाहिँ तपाईँले आफूले विशेष केयर गरेर अगाडि बढ्नुहोस् र यदि सक्नुहुन्छ भने भोलिको दिनमा कुकुर, कौवा, रोटीलाई आदि रोटी तेल लगाएर खुवाउनुहोस् र कुनै गाई माताको सेवा गर्नुहोस् र दैनिक रूपमा ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। अपार अपार सफलता तपाईँको लागि समृद्धिका योगहरू विशेष रूपमा देखिएका छन् भने अब अर्को राशि मैले लिँदैछु धनु राशि। धनु राशिको व्यक्तिहरूका लागि पहिला असोज महिनाको लागि सूर्यनारायण भगवानको कृपा के कस्तो रहन्छ यसको बारेमा चर्चा गर्दैछु। असोज महिनाभरि धनु राशिका व्यक्तिहरूलाई सूर्यनारायण भगवानको कृपा तपाईँको नवौं स्थानका मालिक, भाग्यस्थानका मालिक भएर दशौं स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। त्यो तपाईँलाई विभिन्न तीर्थयात्रा, धर्मकर्म, देवलाय मठ मन्दिरहरू आदि यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। सूर्यको यस परागमनले तपाईँलाई राम्रो राम्रो प्रतिफल र परिणामहरू भावुक त देखिनुहुनेछ। सिद्धान्तमा अगाडि बढ्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रबाट नयाँ नयाँ कामको अवसरहरू प्राप्ति हुने, जसले तपाईँलाई महत्त्वपूर्ण सुख र सन्तुष्टिहरूको प्रदान गरिदिने योगहरू धेरै देखिएका छन्। व्यापार, व्यवसाय, कल कारखाना, नयाँ रणनीति नीतिहरू आदिले आफूले अपनाउन सकिन्छ। कूटनीतिक राजनीतिक क्षेत्रमा पनि राम्रो छ। प्रतिस्पर्धीहरूमाथि अगाडि बढ्न सक्नुहुन्छ र विभिन्न व्यक्तिको मार्गदर्शन गर्न सक्ने योगहरू धेरै देखिएका छन्। आर्थिक हिसाबले अत्यन्त परिश्रमी भएर कामबाट थप ऊर्जाहरू र सुख सुविधाहरूको आर्जन गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। व्यक्तिगत जीवन, तपाईँको आफ्नो आर्थिक दृष्टिकोण सम्पन्नशाली जीवन रहेको छ र समयमा सम्पूर्ण कार्यहरू सम्पन्न भएर जानेछन्। स्वास्थ्यको बारेमा कुरा गर्दा अत्यन्त खुसी र फिटनेस तपाईँको जीवनमा देखिएको छ। अद्भुत चमत्कारका योगहरू रहेका छन्। दैनिक रूपमा शनिबारको व्रत बस्नुहोला, शनिदेवको हवन गराइदिनुहोला असोज महिनाभरि र सूर्यनारायणलाई जल चढाउनुहोला र हनुमान चालिसाको पाठ धनु राशिले गर्नुहोस्। तपाईँको असोज महिनाभरि सूर्यनारायण भगवानको कृपाले अत्याधिक सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। र अब यहाँ भोलिको वास्तविक जीवन हेर्दाखेरि, भोलिको दैनिक वास्तविक जीवन हेर्ने हो भने अत्यन्त ऊर्जामय नै तपाईँको रोग, ऋण, शत्रुबाट मुक्ति प्राप्ति गर्नेछ। अनलाइन, डिजिटल, इन्टरनेसनलमा अलिकति कमजोर छ। विदेश बस्नेलाई अलिकति ख्याल गर्नुहोला, सट्टापट्टामा काम नगर्नुहोला। व्यापार, आफ्नो पर्सनालिटी यदि बिजनेसहरू यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने अत्यन्तै शुभ छ, राम्रो छ तपाईँको लागि। सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू अवश्य नै प्राप्त गर्न सक्ने दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट सुख सुविधाको योग छन्। पति र पत्नी बीचको सम्बन्ध भने अलिकति मनमुटाव भएका कारणले धनु राशिका व्यक्तिलाई केही मनखिन्नता हुन सक्ने सम्भावनाहरू धेरै देखिएको छ। समयको साथसाथ तपाईँ मुस्कुराहटले अनेक प्रकारका रोगहरू समाप्त हुनेछ। प्राप्त रूपमा पैसा बचत गर्न र सेभिङ गर्न तपाईँको लागि शक्तिशालीको योगहरू बनेको छ। परिवार, जीवन, आफन्तजनहरू तपाईँका लागि हरेक क्षेत्रमा एउटा शक्तिशाली योग बनेको छ। तपाईँको लागि सुख सुविधाको योगहरू देखिएको छ। कलात्मक र सिर्जनात्मक क्षेत्रबाट प्रशंसाहरू प्राप्ति गर्न सक्ने योगहरू छन्, लाभहरूका योगहरू छन्। खाली समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। आफन्त र सम्बन्ध जीवनसाथीप्रति तपाईँको लागि वाद विवादहरूबाट सम्पूर्ण क्षेत्रबाट विजय प्राप्ति गरेर सुख जीवनको योगहरू देखिएका छन्। भोलि प्रेम प्रेमिकालाई यदि भेट्न जाँदै हुनुहुन्छ भने कुनै पर्फ्युमहरू गिफ्ट दिनुहोला र यसै गरी रातो गुलाबको फुल पेश गर्नुहोला। साथमा चाहिँ तपाईँको लागि भोलिको दिनमा तपाईँले श्री हनुमानजीलाई चोला, नारियल आदि चढाइदिनुहोस्, पूजा गर्नुहोस्। राम्रो राम्रो प्रतिफल र परिणाम निश्चित रूपमा तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने अब अर्को राशि मैले लिँदैछु मकर राशि। मकर राशिका पूजनीय गुरुजन, बुवा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, मकर राशिको लागि पहिला असोज महिनाको लागि सूर्यनारायण भगवानको कृपाले के कस्तो रहन्छ यसको बारेमा चर्चा गरौँ। मकर राशिका व्यक्तिहरूलाई सूर्य आठौँ घरको समय भएर तपाईँको नवौँ घरमा प्रवेश गर्न गइरहनु भएको छ। अब यो बेलामा तपाईँको लाभमा कमीको सङ्केत छ। अलिकति दुर्घटना, चोटपटक भए, भाग्यमा कमीको योगहरू, जागिर पेसाको क्षेत्रमा कामको केही दबाव, उच्च अधिकारीहरूबाट दबाव, समस्याको सामना गर्नुपर्ने स्थिति मकर राशिलाई आउन सक्छ। भाग्यको साथ त्यति नमिल्ने देखिन्छन्। बाधाहरू, अवरोधहरू, नाफा घाटा गुमाउनु पर्ने योगहरू, तपाईँको जीवनमा पैसा बर्बाद हुन सक्ने अनेक प्रकारका समस्याहरू थप तपाईँको जीवनमा देखिन्छन्। असुरक्षित र वाद विवाद एकअर्काप्रतिको सामना गर्नुपर्ने देखिन्छ, कारणले तपाईलाई आँखाको समस्या, घाँटीको समस्या, रोग संक्रमण, अनेक प्रकारको प्रभावहरू पर्न सक्छन्। शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउने, कौवा कुकुरलाई रोटी खुवाउने, सूर्यनारायणको दैनिक रूपमा पूजा गर्ने, हनुमानजीको आराधना गर्ने असोज महिनाभरि। मकर राशिको लागि भोलिको दिनमा भने तपाईँको स्वास्थ्य कमजोर छ, मानसिक तनाव छ, टाउको दुख्ने, आँखा दुख्ने समस्याहरू बढी हुन सक्छन्। प्रेम, विवाह, सन्तान र तपाईँको लागि लामो दूरी कला सङ्गीत क्षेत्रहरूमा शुभ देखिन्छ। आर्थिक पक्षमा भोलिको दिन भने लटरी, भाग्य चिट्टा, पैतृक सम्पत्ति, जुवा, तास, क्यासिनो, खरखरे आदि जति पनि खेल्नुहुन्छ उहाँहरूको लागि राम्रो छ। यसै गरी तपाईँको व्यापार व्यवसायमा पनि राम्रो छ। मान सम्मान भोलिको लागि मात्रै। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्रा र वैवाहिक जीवन अत्यन्त शुभ रहेको देखिन्छ। भोलिको दिनमा यदि फसेको पैसा, रोकिएको पैसाहरू उठाउन चाहनुहुन्छ भने राम्रो छ। तपाईँको भिडभाडको यात्रा गर्दा भने अलिकति सावधानी अपनाउनु होला। आर्थिक पक्ष बलियो छ, तपाईँले चिन्ता लिनुपर्ने छैन। उधार कसैलाई पैसा दिनुभएको छ भने फिर्ता हुने सम्भावना छ। निस्वार्थ सेवाभावमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। पारिवारिक जीवनमा खुसी प्राप्ति गर्नेछ। मानसिक शान्ति र तपाईँको प्रियजनबाट तपाईँको लागि कुनै चक्लेट आदि खाने योगहरू छन्। कामको प्रशंसा हुनेछ। तपाईँको प्रगति उन्नतिको योगहरू छन्। निरन्तर अगाडि बढ्न सक्ने देखिन्छ। नयाँ नयाँ विचार भरिपूर्ण रहेका छन् भने तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू अवश्य नै जीवनमा हासिल गर्न सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ र तपाईँको लागि कहिले पनि नबिर्सिने यस्ता कर्महरू गरेर अगाडि बढ्न सक्ने योगहरू मकर राशिका व्यक्तिहरूलाई रहेको छ। भोलिको दिनमा तपाईँले कुनै विधवा दिदीबहिनीहरूलाई कसैलाई सहयोग गर्नुहुन्छ र यसै गरी तपाईँले निरन्तर 7 पटकसम्म हनुमान चालिसाको पाठ गर्नुहुन्छ भने तपाईँका जीवनमा जति पनि आउनेछन् ती बाधा, अवरोधहरू, समस्याहरू, यी सङ्कटहरू सबै हटेर जानेछन्। अब अर्को राशि मैले लिँदैछु कुम्भ राशि। अब कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिको जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूका लागि सूर्य सातौँ घरको मालिक भएर अष्टम घरमा प्रवेश गर्दै हुनुहुन्छ। यो बेला पनि तपाईँको लागि नाफा त्यति देखिँदैन, भाग्यमा अलिकति कमी छ, तपाईँलाई अवरोधहरू छन्, जीवनमा अनेक प्रकारका सङ्कटहरू छन्। किनकि अष्टम भावमा गएर तपाईँको यो विशेष गरेर सूर्य गोचर गरिरहेको छ। असोज महिनाभरि सहकर्मीहरूबाट विभिन्न वाद विवादहरू, समस्याहरू, तनावको स्थितिहरू, साझेदारी काम कर्महरूका क्षेत्रमा तपाईँलाई अनेक प्रकारको नाफा घाटा, उतार चढावहरू जीवनमा असोज महिनाभरि आउन सक्ने देखिन्छ। यात्राको क्रममा आर्थिक हानिको योगहरू छ, विशेष गरेर कुनै चोटपटक दुर्घटनाको भय आउन सक्छ। अर्को कुरा पार्टनर बिचमा अलिकति आत्मकेन्द्रित पाउनुहुनेछ, अलिकति जीवनमा केही खुसी चाहिँ कम हुन सक्छ। पति पत्नी बिचमा पनि त्यति राम्रो नहुन सक्छ। असोज महिनाभरि चिसोको समस्याहरू, घुँडा खुट्टाको समस्याहरू, अनेक प्रकारका बाधाहरू, अवरोधहरू तपाईँलाई आउन सक्छन्। यस समयमा तपाईँले दुखी गरिबहरूलाई भोजन गराउने, शनिबारको दिनमा खाना खुवाइदिने, सेवा गर्ने, कौवा कुकुरलाई रोटी खुवाउने, गाई मातालाई सेवा गर्ने आदि कर्महरू गर्नुभयो भने असोज महिनामा केही राम्रो पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब भोलिको लागि हेर्ने हो भने भोलिको लागि अलिकति मानसिक तनाव, स्वास्थ्य समस्याहरू तपाईँको लागि देखिएका छन्, त्यति राम्रो खासै देखिएको छैन। अनेक प्रकारका बाधाहरू रहेका छन्। प्रेम, विवाह र सन्तान आदि तपाईँको लागि राम्रो छ। अनलाइन डिजिटल मार्केटहरूमा राम्रो छ। व्यापार व्यवसाय कल कारखानाहरू राम्रो छन्। आर्थिक कारोबार सकेसम्म गर्दै नगर्नुहोला, ऋण कसैलाई नदिनुहोला। घर परिवारमा अलिकति हल्का मानसिक तनावका योगहरू छन्। दाम्पत्य जीवन भने अत्यन्त महत्त्वपूर्ण र अत्यन्त शुभ छ। केही कमजोरी भएका कारणले भोलिको दैनिक राशिफलबाट यात्राबाट जोगिनुपर्ने अवस्था छ। लेनदेनबाट फस्न सकिन्छ, सकेसम्म नगरेकै राम्रो हुन्छ। कसैसँग मत भिन्नताका योगहरू र मतभेद हुन सक्ने सम्भावना भएका कारणले भोलिको दिनमा कसैसँग लडाइँ झगडा वाद विवादमा नपरेकै राम्रो हुन्छ। प्रेमीसँग घुम्न जाने हुन्छ भने निकै जीवनमा पूर्णतः राम्रो योगहरू छ। साझेदारी काम कर्म फलदायक नै रहनेछन्। एक आपसमा सहकर्मीसँगको समय बित्न सक्ने देखिन्छ र तपाईँहरूको समय अत्यन्त शुभ हुनेछ। कुनै पनि समयलाई बर्बाद नगर्नुहोला। जीवनसाथीको समयमा तपाईँको लागि केही इन्भेस्ट गर्न सक्नुहुन्छ, केही नयाँ नयाँ कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। वास्तविक जीवनमा हेर्ने हो भने भोलिको दिन केही उतार चढावको योग छ र असोज महिना पनि त्यति राम्रो हजुरको लागि छैन। र सूर्योदय उदाउँदै गरेको सूर्यदेवलाई हेरेर थोरै भेली, चिनी आदि रातो फुल सिन्दुर राखेर ओम घृण्य सूर्याय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई त्यसले चाहिँ राम्रो राम्रो प्रतिफल र परिणाम तपाईँमाथि पर्न गएका नकारात्मक र नराम्रो शक्तिहरूको प्रभाव कम भएर जानेछ। र अन्तमा गएर मैले मीन राशि लिँदैछु। अब मीन राशिको व्यक्तिहरूलाई चर्चा गरौँ। मीन राशिको व्यक्तिलाई अब छष्टौँ स्थानको मालिक सूर्य तपाईँको सप्तम भावमा गोचर गर्न गएका छन्। यो बेला तपाईँको लागि यो गोचरले केही पैतृक सम्पत्ति, अन्य लुकेको स्रोत साधनबाट धन सम्पत्तिको प्राप्ति, अनेक प्रकारका योगहरू छन्, अनेक प्रकारको लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। विभिन्न कुराको सामना गर्नुपर्नेछ। जागिर पेसा, उच्च अधिकारी, सहकर्मीहरू कठोरताको सामना गर्नुपर्ने योग छ। जीवनमा केही लक्ष्यहरूलाई बढाउन सकिन्छ। व्यापार व्यवसाय, पैतृक सम्पत्ति लाभहरू लिन सक्ने देखिन्छ। खास गरेर तपाईँको लागि केही उन्नति प्रगतिको योगहरू असोज महिनाभरि प्राप्ति र केही पैतृक सम्पत्तिहरू, केही अचानक लाभहरू, विषयहरू विभिन्न देखिएका छन्। आर्थिक क्षेत्रमा ऋणको अवस्था, केही शक्तिहरूको वृद्धि, केही खर्च बढ्न सक्ने, केही व्यक्तिगत जीवनमा खुसीको कमी महसुस, आफूलाई चाहिँ केही कारण बाधा अवरोधहरू देखिन सक्छन्। यदि तपाईँले स्वास्थ्यको बारेमा कुरा गर्ने हो भने छालासँग सम्बन्धित र अलिकति स्वास्थ्यमा कमजोरी, केही एलर्जीहरू बढी देखिएको छ। यसमा चाहिँ तपाईँले कुनै वृद्ध ब्राह्मणहरूलाई भोजन गराउनुहोस्। दैनिक रूपमा ओम श्री दुर्गाय नमः, हनुमते नमः, ओम भगवते वासुदेवाय नमः आदि मन्त्र जप गर्नुहोस्। तपाईँको यसले चाहिँ निकै पोजिटिभ एनर्जीहरू प्रदान गर्नेछ। अब मीन राशिको व्यक्तिहरूको लागि भोलिको दैनिक राशिफलमा हेर्ने हो भने केही समस्याहरू, बाधाहरू आउन सक्छन्। नयाँ रोमान्स, रोमान्टिक परिस्थिति तपाईँको परिवर्तन हुनेछ र पुरानो साथीहरूसँगको केही फोन कलहरू तपाईँलाई जोडिन सक्नुहुन्छ र लामो अवधिबाट छुटिएका आफन्तजनहरूसँग केही जोडिने योगहरू छन्। केही उपहारहरू प्राप्ति हुन सक्ने देखिन्छ। साथमा चाहिँ पारिवारिक दाजुभाइ दिदीबहिनी, केही आध्यात्मिक गुरुजनहरूसँग भेटघाट गर्ने अवसरहरू र मानसिक तपाईँको लागि वरपरका व्यक्तिहरूसँगको जीवनमा जीवनसाथीप्रति तपाईँको अर्को आकर्षितका योगहरू रहेका छन् र विशेष गरेर तपाईँले बेसार, केसर, पहेँलो चन्दन, पहेँलो दाल आदि सेवन गर्नाले वास्तविक जीवनमा चाहिँ तपाईँको लागि यसले सुख सुविधाहरूको प्रदान हुनेछ। भोलिबाट तपाईँको लागि हेर्ने हो भने लगभग केही पोजिटिभ केही एनर्जीहरू वास्तविक आउन सक्छ। वास्तविक यता हेर्ने हो भने आर्थिक पक्ष राम्रै छन्। भोलिको दैनिक राशिफलमा असोज महिना पनि लगभग पोजिटिभ नै देखिन्छ। वैवाहिक जीवन, सन्तान, सबै क्षेत्र, लामो दूरीको यात्राहरू पोजिटिभ नै रहेको छ। यो थियो असोज महिना लगायत तपाईँको भोलिको दैनिक राशिफल हामीले सर्टकटमा लिएका छौँ। भोलि पुरा राशिफल हामी लिएर आउनेछौँ। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनु होला।